यो चाहिँ हाम्रो मुलुहाङ खाप्तुवा परिवारभित्रको।
ल, सबैजना उपस्थित इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी, समाजसेवी, बुद्धिजीवी उपस्थित सबैजनालाई एकछिन म ध्यानाकर्षण गराउन चाहेँ। किनभने आज हाम्रो मुलुहाङ खाप्तुवा परिवारमा एउटा दुःखको घडीमा जति पनि समाजले, बुद्धिजीवी, समाजसेवी, छिमेकी सबै हामीले एक खालको यो दुःखद घटनामा चाहिँ हामीले एक आपसमा सहयोग साटासाट गरेर, एक खालको सहयोग गरागर गरेर आज हामीले हाम्रो मुलुहाङ परिवारको यो जुन एक खालको दुःखद घटनामा पनि एक खालको यो हाम्रो कार्यलाई चाहिँ समापन गर्ने, अर्थात् आज दुःख कार्यको चाहिँ दिनमा जति पनि उपस्थित हुनुभएको छ, हाम्रो मुलुहाङ परिवारको तर्फबाट तपाईँहरूलाई थोरै ध्यानाकर्षण गराएँ। किनभने मान्छे जन्मिसकेपछि एक दिन हामी सबै मर्ने हो, यो पक्का हो। अरू सबै असत्य भए पनि मृत्यु सत्य छ। यो कुरा हामीले प्रकृतिभन्दा बाहिर हामीले जान सकिँदैन। त्यसो भएकोले गर्दा अघि पछि हो, तर हामी एक दिन जन्मिसकेपछि मरिन्छ, यो अकाट्य सत्य हो। आज हाम्रो यहाँ हाम्रो घरको परिवार, हाम्रो छना रहनु भएन, यो एउटा प्रकृतिको नियम हो। हामीभन्दा उहाँ अगाडि जानुभयो, तर हामी उहाँको पछाडि एक दिन जाने हो, यो पक्का हो। यो सबैले हामीले बुझेका छौँ। त्यसो भएकोले गर्दाखेरि जति पनि एक आपसमा दुःख कष्ट रहन्छ, त्यसमा साथ सहयोग हाम्रो रहिरहेको छ। तपाईँहरू छरछिमेकी, मालामीजन उपस्थित सबैजना यसरी एक आपसमा तपाईँहरू पर्दा हामी, हामी पर्दा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ सधन्यवादका साथ आज हाम्रो मुलुहाङ परिवारले एउटा समवेदना, आफ्नै परिवारमा चाहिँ एउटा समवेदना पत्र दिने एक खालको विधि रहेकोले गर्दाखेरि यो हाम्रो समवेदनामा लेखिएका शब्दहरू म वाचन गर्न गइराखेको छु। कृपया तपाईँहरूले थोरै ध्यानाकर्षण गरेर सुनिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। सुरुमा लेखिएको छ, हाङछा पुक्खा हेन्खाबुङ, माङछा पुक्खा खिरिला, चिची पुक्खा सारीमा कोक्तुङमा। यसरी लेखिएको छ। मुलुहाङ समाज सेवा मोरङ, सिची लाम्दा मिनमा युङखा। पुक्खादोङ, विक्रम सम्वत 2026, 6 महिना 1 गते। सिचिदोङ, विक्रम सम्वत 2081, 6 महिना 1 गते। कसरी भयो 6 महिना, 6 महिना 1 गते, 1 गते भयो?
मिलेको रहेछ। ठ्याक्कै जन्म
ठ्याक्कै मिलेको रहेछ, होइन?
प्रायः मिल्दो रहेछ हौ।
स्थान मिक्लाजुङ 1 बैकुण्ठे। मृतक रसमाया राई, हाम्रो छना हुनुहुन्छ। हाङटेन मोरङ, आहाले साप्टेन पापा अजितमान राई मामा, मृतक राई ओ सोरी, सरी, सोरी राईको नामै सोरी राई हो, हाम्रो दिमाको। सोरी राई ओ साकोङदा 2026 साल 6 महिना 1 अग्दोङ लेन्दा पुक्मा लिसाकी मिक्लाजुङ 1 बैकुण्ठे साप्तेङदा युङ ओ विश कुमार राई सुद्धा सायातोङ मा ओ लिसाकी लिसा हिदा अकपाङ दुवाछा छेत्कुमा सुमकापाङ ओ मामा नामहाङमा खिमहाङमा ओ अधुवा टाङमा रसमाया राई ओ 2081 6 महिना 1 दोङ लेन्दा समाला याखाला ओ धिरु हिदा मुलुहाङ समाजसेवा। समाला याखाला माखाला, माखाला लेखिएन रहेछ। माखाला ओ धिरु हिदा मुलुहाङ समाजसेवा परिवार मोरङदा ओ छारा यावा कुवाची चिदा मिनमा टुक्मा चाअसा खारा हिदा चिसी हाङमा रसमाया राई ओ चिखिम हुद्दा ओ दुवा छाची मेछा छाची नातिमा नातिपा नातिमाची खोन्की मुलुहाङ समाजसेवा परिवार मोरङदा ओ समाजसेवा परिवार मोरङदा ओ अदुवा टाङ विश कुमार राई ओ खिम्दा दुखाचाला बातुची हिदा सुप्तुलुङ सायालुङ सुम्निमा पारुहाङ निनाममा हेन्खामा चिया मिनमा युङमा युङखा चाखा चासा युङखा समदङवा पचिने हिकी ओको सिची लाम्दा मिनमा युङखा छाप्लावा पनिङनी ओ नै सिची हाङमा रसमाया राई खिरिला दु युङने सोही पारुहाङ मुलुहाङ समाज सेवा परिवार भनेर लेखिएको छ। यो चाहिँ हाम्रो आदरणीय बाङा विशकुमार राई र हाम्रो बहिनी, के पो नाम त बहिनीको?
मेरो? तेजमाया राई।
तेजमाया राई, हाम्रो बहिनीको सामूहिक रूपमा यहाँ दिन गइराखेका छौँ। र यो दिनुभन्दा अगाडि चाहिँ म सबै उपस्थित छरछिमेकी, आफन्त, बुद्धिजीवी सबै उपस्थितहरूमा चाहिँ यहाँ भाइ पनि मनकुमार राई हाम्रो परिवारमै हुनुहुन्छ। जो कोही पनि हाम्रो परिवारबाट सबै सामूहिक रूपमा हामीले नै दिने हो, हामी नै थाप्ने हो। त्यसो भएकोले गर्दा एउटा विधि मात्रै हो। र यो विधि पुरा गर्दै गर्दाखेरि हाम्रो छना रसमाया राईको नाममा उहाँलाई चाहिँ सम्झनामा, होइन, उहाँको सम्झनामा 1 मिनेट मौन धारण पनि गरौँ भनेर चाहिँ तपाईँहरूलाई अनुरोध गरेँ। र सबैजना उठेर तपाईँहरूको शिरको टोपी एकैछिन निकालेर हाम्रो छना, हाम्रो आमा, हाम्रो देमा उहाँले गर्नुभएका सकारात्मक कामहरूलाई आत्मसात गरेर जाने र उहाँले भुलचुक गरेका गल्तीहरूलाई चाहिँ हामीले बुझेर त्यो गल्तीहरू अबदेखि नदोहोऱ्याउने भन्ने प्रतिबद्धताका साथ उहाँले राम्रा कुराहरू गरेका कुराहरूलाई आत्मसात लिएर र यो पृथ्वीमा यो प्रकृतिसँग उहाँले जन्म लिइसकिसकेपछि प्रकृतिलाई र मानव जातिलाई उहाँले योगदान गर्नुभएको एउटा योगदानलाई सम्झेर तपाईँ हामीले 1 मिनेट उहाँको नाममा मौन धारण गर्नका निमित्त पनि तपाईँहरू सबैजनालाई आग्रह गर्न चाहन्छु। समय हेर्नका निमित्त काम
म हेर्दै हाल्छु।
ए, ल, घडी हेरिदिनुको लागि म हाम्रो देव भाइलाई अनुरोध गर्दछु। लु,
सुरु।
नजिक दाजुभाइ। हो, त्यही।
भयो।
हस् त, समय समाप्त भएको तपाईँहरूलाई जानकारी गराउँदै हाम्रो छनाको जुन असामयिक निधन अत्यन्तै दुःख लागेको छ हामीलाई, किनभने हाम्रो देशको परिस्थिति अत्यन्तै जर्जर अवस्थामा गुज्रिराखेको छ। कतिपय हाम्रो यो देशको हाम्रो दाजुभाइहरू, दिदीबहिनी, आमा, चेलीहरू अकालमै मृत्यु, प्रकृति भन्दा पनि यो राज्य सत्ताको दमन शोषण र जनताप्रतिको उत्तरदायित्व नहुनुको कारणले गर्दाखेरि पनि कतिपय हाम्रो दाजुभाइ, दिदीबहिनी, आमाहरूको मृत्यु भइराखेको छ। यो कुरा तपाईँ हामीलाई जगजाहेर भएकै कुरा हो, होइन? अहिलेको देशको अवस्था पनि सोच्नुपर्ने दिन पनि आएको कुरा तपाईँ हामीले भोगेकै बुझेकै कुरा हो। आँखा फुट्ने गरी हेरि नै राखेका छौँ, तर पनि हामीले परिवर्तन हुन सकेको छैनौँ। त्यो चाहिँ अलिक दुःखको कुरा छ भन्दै अब समय अलिकति लम्बिएकोमा तपाईँहरू सबै उपस्थित छरछिमेकी, समाजसेवी, बुद्धिजीवी, मालामीजनहरूलाई क्षमा पनि चाहन्छु, किन अलिकति समय पनि लिएँ भन्दै हाम्रो अग्रज, हाम्रो आदरणीय बाङा खगेन्द्र राईद्वारा हाम्रो बाङा र हाम्रै परिवारमा चाहिँ यो समवेदना पत्र चाहिँ हस्तान्तरण गरिदिनु हुन हार्दिक आग्रह गर्दै मेरो भनाइहरू पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, सबैजनालाई सेवा। ल, यहाँ बाङा आउनु न। काइला बाङा आउनु न।
आउनु।
खाडा यहाँ नि फुङमा नि। ल, सबैले यसो
समय जस्तो गर्नु।
एकछिन ल।
दामी रोटी चाहिँ छ हौ।
तरकारी।
युङसु नाम त।
मलाई पनि रस हालिदिनु न अलिकति। खाएकै छुइनँ तर पनि रस हाल्नु। भयो। भयो। यति खानु।
यो कोही खाँदैन।